3 दिन तपाईहरुलाई भित्र सामान छ, कसैको साथीभाइको भित्र सामान छ भने खोल्नलाई 3 दिन टाइम हो। त्यस पछाडि तपाईहरुलाई 7 दिन अर्को 7 दिनमा तपाईहरु कतै सिफ्ट गर्ने टाइम।
3 दिनमा त कहाँ गएर राख्ने यो सामान? रोडमा राख्नु मिलेन।
3 दिनमा सकिँदैन यो सार्न।
3 दिनमा अनि कहाँ ठाउँ पनि त खोज्नु पर्यो नि सर। 35 दिन भयो नि हो भन्नु, ठाउँ त खोज्नु पर्यो नि। 3 दिनमा कहाँ जाने?
हामी आएको 23 दिनमा यत्रो पैसा डुब्दा हामी सहन सक्दैनौँ क्या, कुनै हालतमा सहन सक्दैनौँ।
जब तपाईँले बालुवामा पानी हाल्दै हुनुहुन्छ भने बालुवामा पानी माथि आउला। यो सार्वजनिक जग्गा हो, स्कुलको जग्गा हो भनेर यहाँ रोप्नु नै गलत थियो। तपाईँहरूले व्यवसायमा लगानी गर्नु गलत थियो भनेर मैले भनिसकेँ।
होइन होइन सर, म एउटा अर्को शब्द बोल्छु क्या सर।
अब उत्तर छैन।
सार्वजनिक सम्पत्ति चाहिँ कसैलाई भाडामा दिन होइन, अनि सार्वजनिक सम्पत्तिमा चाहिँ घरहरू बनाउन त्यो चाहिँ कानुनले नै बन्देज गरेको छ होइन।
हामीलाई त भत्काइदियो राम्रो।
अब यो भत्किने नै हो,
भत्काउनु सबभन्दा राम्रो। अहिले डोजर हान्नु पऱ्यो हामीलाई।
डोजरै लाग्छ।
हामीले युज गर्न नपाएपछि हाम्रो खर्च छ, हामीले खर्च लगानी गरेछौँ, हामीले युज गर्न नपाएपछि डोजर हान्नु पऱ्यो।
ल, अब यो खोलेछ भने के हुन्छ?
होइन, अब पहिला हामीले यस्तो जानकारी पाएको भए हामी बनाउँदैन थियौँ, पछि जानकारी पायो हामीलाई।
अब तपाईँको कुरा भनिहालेँ, स्कुललाई 6 महिना अगाडिदेखि सूचना छ।
स्कुलका जग्गाहरू यहाँ मात्रै होइन, पुरै नेपालभरि नै यो छ।
अब तपाईँहरूले प्राइभेट स्कुल होइन, सरकारी स्कुल रोज्ने बनाउने तपाईँहरूको योजना हो?
एकदम बनाउने, एकदम सरकारी स्कुललाई राम्रो बनाउने अनि सरकारी स्कुलमै हाम्रा सर्वसाधारणका छोराछोरीले गुणस्तरीय शिक्षा पाउने अवसर सिर्जना गर्ने नै यो कार्यक्रमको मुख्य नै हो। अहिलेको तथ्याङ्कले करिब चाहिँ अहिले गत वर्ष मात्रै 12,000को हाराहारीमा बच्चाहरू बढेको देखाएको छ होइन। अहिले चाहिँ जस्तो हाम्रा कतिपय स्कुलहरू जस्तो ज्ञानोदय माध्यमिक विद्यालय भनौँ, त्यहाँ करिब चाहिँ 4500-4600को हाराहारीमा बच्चाहरू छन्।
दर्शकबिन, यति बेला टेकु, बल्खु लगायतका विभिन्न स्थानमा सरकारी स्कुलले आफ्नो जग्गा व्यावसायिक भाडामा लगाएको सूचना पाएपछि यतिखेर काठमाडौँ महानगरपालिकाको टोली एक्सनमा उत्रिएको छ।
सामान हाम्रो सब टोटल खाली खाली, एकदम खाली छ हो।
खाली खाली छ।
हामीले अर्को ठाउँमा हामीले बनाउँदैछौँ। त्यति दिनसम्म हामीलाई यो बाहिर बेच्नलाई हामी त फेरि सट हामी त ल यो त हाम्रो सर्ने सामान हो होइन, सर्ने सामान भएको भएर हामीलाई अलिकति टाइम दिएर यो हामीले त सक्न पऱ्यो नि त होइन।
कहाँ जाने? 3 दिनभित्र सामान छ भने पर्नु मैले भनेको कुरो मात्रै सुन्नु।
छँदै छैन अहिले चेक गरेँ चेक गर्छु।
3 दिन तपाईँहरूलाई भित्र सामान छ, कसैको साथीभाइको भित्र सामान छ भने खोल्नलाई 3 दिन टाइम हो।
टाइम ओके
त्यस पछाडि तपाईँहरूलाई 7 दिन अर्को 7 दिनमा तपाईँहरू कतै सिफ्ट गर्ने टाइम, कता कता जाने हो।
सकिँदैन। 7 दिन चाहिँ अलिक कम हुन्छ सर, बनाउनु पऱ्यो नि सर हामी।
अब त्यसमा 1-2 दिन पर्नु, मेरो कुरो मात्रै सुन्नु, 1-2 दिन कतै तलमाथि भएछ भने सम्पर्क हाम्रो नम्बर छ यहाँ, फोन गरेर हामीलाई 2 दिन जति टाइम बढाइदिन पर्यो भन्यो भने त्यो हेरौँला। बाँकी कुरो बुझ्नुभयो नि। अब यो खोलेछ भने के हुन्छ?
हजुरहरूले के गर्ने कारबाही गर्नुपर्छ, आएर चेक गर्दा चाहिँ के कारबाही गर्नुपर्छ गर्छ।
अब
हामीलाई त भत्काइदियो राम्रो।
यो भत्किने नै हो,
भत्काउनु सबभन्दा राम्रो। अहिले डोजर हान्नु पऱ्यो हामीलाई।
डोजरै लाग्छ।
हामीले युज गर्न नपाएपछि हाम्रो खर्च छ, हामीले खर्च लगानी गरेछौँ, हामीले युज गर्न नपाएपछि डोजर हान्नु पऱ्यो।
ल, अब भयो, अब साथीभाइको कुरो बुझ्यो होइन त, भयो होइन?
हाम्रो भनाइ यति हो।
ल,
अब एसी 2-2 दिनमा निकाल्न सम्भव छैन। एसी किनभने तपाईँको 13-14 लाख लगानी छ होइन, मेसिन छ।
मेसिन छ।
अब हामीले इन्डियाबाट मान्छे बोलाएको छौँ यो सूचना पाएपछि है। अब 4-5 दिनमा मान्छे आउँछ, 8-9 दिन लाग्छ एसी निकाल्नलाई। अब क्यारेट होइन कि तुकातुक खाली गरेर हामी जानलाई सम्भवै छैन, यो सम्भव भएको कुरै होइन। होइन, अब पहिला हामीले यस्तो जानकारी पाएको भए हामी बनाउँदैन थियौँ, पछि जानकारी पायो हामीलाई।
अब तपाईँको कुरा भनिहालेँ, स्कुललाई 6 महिना अगाडिदेखि सूचना छ, 6 महिना अगाडि नै व्यवस्थापन गर्नुपर्ने र व्यवस्थापन नगरेको कारणले यो भयो। एसी त्यस्तो छ भने मेरो नम्बर टिपिराख्नु होला, को छ साथीहरूसित,
हाम्रो समस्या त्यस्तो केस भयो क्या हाम्रो।
त्यसको उत्तर पनि दिइहाल्छु।
भन्नु सर,
जब तपाईँले बालुवामा पानी हाल्दै हुनुहुन्छ भने बालुवामा पानी माथि आउला? आउँदैन नि, हो कि होइन? यो सार्वजनिक जग्गा हो, स्कुलको जग्गा हो भनेर यहाँ रोप्नु नै गलत थियो। तपाईँहरूले व्यवसायमा लगानी गर्नु गलत थियो। गलत भए पनि अब हामीले गलत गऱ्यौँ भनेर एप्रिसिएट गरिसकेको अवस्थामा तपाईँहरूलाई अब कतै खोज्ने ठाउँमा त्यो एसी निकाल्नलाई कति दिन टाइम चाहिन्छ? अरू खोल्यो दण्डी तपाईँहरू, सटर खोल्यो, कसैले सटर खोलेर बुगर्यो त्यो दण्ड जरिवाना तपाईँहरू हुनुपर्छ होइन? त्यो एसी खोल्नलाई त्यो इन्डियाबाट तपाईँको कामदार आइसकेपछि मेरो अफिस यहीँ टेकुमा छ, मलाई सम्पर्क गर्नु त्यो खोल्नलाई।
ठिक छ, हामीले गर्छौँ।
98 5 10 56 346।
तर यस्तो क्या, अब जो व्यक्तिले पहिला अधिकार होइन होइन सर, म एउटा अर्को शब्द बोल्छु क्या सर एउटा शब्द अझ बोल्न पाउँछु।
अब यो भनेर मैले भनिसकेँ, अब उत्तर छैन। जब बालुवामा तपाईँहरूले पानी हालेर माथि निकाल्न खोज्नुभयो,
मैले बुझेँ, तर स्वयं शिक्षा विभागको मान्छेले होइन, हामीले त्यो भन्न खोजेको छैन कि जानकारी हामीलाई उहाँले एक दिन गर्दा यो गर्नुहुन्न, यो तपाईँले मिसिन हाल्नु गलत हो, हुन्न, तपाईँको ठुलो पैसा डुब्छ भनेको थिएँ।
होइन, हजुरहरू भनेको कुरो नराम्रो हुँदै होइन के, हुँदै होइन। यसलाई असहयोग गर्ने भनेको कुरै हुँदै होइन के। हामी त सहयोगी मान्छे हो, हर टाइममा सहयोगी मान्छे हो। हामीलाई त थाहा भएन नि त।
त्यति भनिदिएको भए सायद हामी मिसिन हाल्दै हाल्दैन थियो क्या।
ल अब सक्यो होइन।
अहिले हाम्रो जति तनाव कसैको छैन, हुन त सबै सडक खाली छ, तर हाम्रो 9 नम्बर चाहिँ एसी छ क्या। हामी आएको 23 दिनमा यत्रो पैसा डुब्दा हामी सहन सक्दैनौँ क्या, कुनै हालतमा सहन सक्दैनौँ क्या। अब यसको लागि तपाईँहरूले केही समय हामीलाई टाइम दिनुपर्छ होइन।
अब जसले
होइन
भन्दैछु मैले टाइमको कुरा नि भने, केही अप्ठ्यारो बुबो भने हामीले साँचो लगायो भने हामी यहीँ प्रहरलाई छोडिदिन्थ्यौँ। तपाईँहरू आफ्नै साँचो लाउनु भएको छ, खोल्न पाइँदैन सटर है, खोल्न पाइँदैन। खोल्न पऱ्यो भने प्रहरलाई सोध्ने, प्रहरले हामीलाई भन्नुहुन्छ, यहाँको हेड सरले हामीलाई भन्नुहुन्छ, अनि बल्ल हाम्रो रोबरमा खोलिन्छ तपाईँहरूको एसी बुक गर्नलाई।
तर स्कुलको एसी स्कुलको विषयमा चाहिँ
फलफुल अब अहिले सिजनको सबै फलफुलहरू हजुर
फलफुलहरू है। यो त सरकारी हो भन्ने थाहा थियो पहिला?
थाहा थियो, स्कुलले स्कुलसँग कन्ट्र्याक्ट भयो, स्कुलले बनाएर दिनुभयो। अब सबैले गयो टाटामा, हामीले पनि एउटा लिएर बसियो, काम गरियो। अहिलेसम्म समस्या आएको थिएन, अहिले आएर समस्या आयो।
अहिले के छ? अहिले काठमाडौँ महानगरको यो नीति निर्देशन यो कार्यान्वयन गर्न लागिरहेको यसलाई के भन्नुहुन्छ तपाईँहरूले?
हामी त हिजो पनि सपोर्टर हो, आज पनि सपोर्टर हो। हिजो कसैको काम गर्दा पनि सपोर्ट गरेकै मान्छे हो, गएर हेर्न सक्नुहुन्छ, हाम्रो युट्युब हेर्न सक्नुहुन्छ, सपोर्ट गरेकै मान्छे हो। यसमा नराम्रो कुरै छैन। हामीले हाम्रो मेरो लागि खर्च भयो भनेर होइन, मेरो लागि मलाई दुखी भयो भनेर होइन, गरेको काम एकदम नाइस छ हो। तर के भने अहिले हाललाई यति हो, हामीलाई यति टाइम चाहियो, यति हाम्रो फलफुल कुहिने चिज हो, त्यसलाई अलिकति टाइम चाहियो भन्ने मात्रै हो, अरू केही होइन। हामी त सर्ने नै हो, हामी सर्ने नै हो, हामी यसरी हामी सर्ने नै, हाम्रो ठाउँ छ, हामी ठाउँ बनाएको छौँ, हामी सर्ने नै हो।
हामीहरूको व्यवहार मिलाउनलाई समय चाहिएको, हामी सर्ने हो, हामी नबस्ने हो।
व्यवसाय गरेको यो सटरको भाडा चाहिँ कति बुझाउनु भएको छ?
हामीले 15,100 रुपियाँ हाम्रो कन्ट्र्याक्ट हो, 15,100 नै हामीले भाडा बुझाउँछौँ।
कसलाई बुझाउनुहुन्छ तपाईँहरूले?
हाम्रो डिके फ्रुट भन्ने उसले कन्ट्र्याक्ट लिनुभएको छ होइन, उहाँलाई बुझाउँछौँ। उहाँले स्कुललाई बुझाउनुहुन्छ, कति बुझाउनुहुन्छ थाहा छैन होइन। त्यो उहाँले नि 1,51,000 भयो जस्तो लाग्छ मलाई होइन, कन्ट्र्याक्ट उहाँलाई लिँदाखेरि 10वटा सटरको होइन।
10वटा सटरको।
त्यो
अब त यो भत्किने भयो, अब कहाँ जानुहुन्छ तपाईँहरू?
हामी यहीँ नजिकै, अब कतै अब हाम्रो त फलफुल बजार यहीँ छ, हामी यहीँ नजिकै हामीले चाहिँ उ गरेछौँ होइन।
काठमाडौँ महानगरको यो नीति नियमलाई एकदमै सहमत भनौँ न, सघाउनुहुन्छ तपाईँहरूले?
हामी सहमत भएर नै हामी तपाईँहरू आउनुभन्दा हामीले बिहान हामीलाई सुझाव, हामीलाई सूचना आयो, सूचना आउनुभन्दा पहिले हाम्रो सामान बाहिर निकालेर सबै निकालिसक्यौँ।
सबै निकालिसक्नुभयो अब?
अलिअलि छ अब क्रेट सेट, अब यो भएका के अरे टेबल सेबल टेबल कुर्सी छन्, हामी निकाल्छौँ त होइन। हामीले असहयोग भन्ने कुरो कहिले पनि देख्न पाउनुहुन्न।
तर महानगरले सहयोग पनि गरिदिनु पर्यो।
उसो भए काठमाडौँ महानगरको
अब जुन व्यापारीहरू छ नि
हामीलाई सबभन्दा सहयोग गरिदिनु भयो क्या।
उहाँ चाहिँ अध्यक्ष हाम्रो समितिको
यहाँ, यो व्यापारीहरूलाई के गरिदिनु पर्यो भनेदेखि हाम्रो जुन उहाँहरूले अब पर व्यक्ति कति एडभान्स पनि दिनुभयो होला होइन।
देशौँ।
अब स्कुलले बनाउने बेला यसको जुन संरचना बनाउँदा स्कुलले लियो छ लियो छैन त्यो अब हामीलाई पनि जानकारी छैन। यो हाम्रा व्यवसायीहरूको जुन पैसा फसेको छ, अब उहाँहरूले यति एउटा विकासको काममा साथ दिनुहुन्छ, यो राम्रो कामको लागि साथ दिनुभएको छ भनेपछि महानगरले जुन व्यापारीहरू अहिले विस्थापित हुँदैछन्, विस्थापित त भए कुनै ठाउँ लिएला, तर उहाँहरूको जुन पैसा जहाँ एडभान्स भनेर गरिएको छ होइन, अघि भनिहाल्नु भयो नि उहाँले, जस्तो होइन स्कुलले या त स्कुलले लियो होला, यो त आज
कोसँग छ उहाँहरूले एडभान्स कसलाई दिनुभएको छ? अनि अहिले काठमाडौँ महानगरले चाहिँ काठमाडौँ महानगरले त यो गैर कानुनी हो होइन, यो पहिलादेखि नै गैर कानुनी काम भइरहेको हो, यो गर्न हुँदैन थियो। अब यो हामीले व्यापारीसँग भन्दा पनि स्कुलसँग हाम्रो सम्बन्ध छ भनिरहेछ महानगरले।
होइन एकदमै स्कुलसँग सम्बन्ध भयो भने आखिर सबैको आवाज त व्यवसायीको होस् जनताको होस् आवाज त सुनिदिनु पऱ्यो नि। हामीले यसलाई बस्नुपर्छ भन्नेमा हामी कुनै पनि हालतमा त्यसमा छैनौँ।
छैन,
तर उहाँहरूले कुनै साथीहरूले 10 लाख रुपियाँ एडभान्स दिनुभएको छ भने त्यो निकाल्नलाई यो महानगरले पनि एउटा पहल गरिदियोस् भन्ने कुरो हो होइन।
सहयोग गरिदिनु भयो तपाईँहरूले।
अब यो हिसाबले अब हिजोको दिनमा त आज वर्षौँदेखि त स्कुलहरूलाई स्कुलका जग्गाहरू यहाँ मात्रै होइन पुरै नेपालभरि नै यो छ।
अहिले यति बेला झट्ट एउटा समाजले, एउटा जनताको मासले हेर्दा चाहिँ काठमाडौँ महानगरले सटर लाउँदै हिँडेको छ, व्यापारीलाई ज्यादती गरेको जस्तो देखिएको छ, तर यसको दीर्घकालीन भिजन भने फरक छ।
एकदमै फरक छ, एकदमै। यो चाहिँ एकदमै कस्तो भने सार्वजनिक सम्पत्ति चाहिँ कसैलाई भाडामा दिन होइन, अनि सार्वजनिक सम्पत्तिमा चाहिँ घरहरू बनाउन त्यो चाहिँ कानुनले नै बन्देज गरेको छ होइन।
हजुर,
अब अहिलेसम्म यो कानुनको पालना नभएको मात्रै हो र अहिले चाहिँ हामी ठ्याक्कै कानुनको पालना गर्ने अनि विद्यालयलाई चाहिने स्रोत त्यो बापत विद्यालयले कतिजना निजी शिक्षक पालेको छ होइन, त्यो स्रोत चाहिँ महानगरपालिकाले व्यवस्थापन गर्छ।
जसरी यति बेला प्राइभेट विद्यालयहरूमा चाहिँ विद्यार्थीको चाप बढिरहेको छ होइन,
एकदम एकदम हो, करिब करिब 12,000 चान्चुन बढेको भन्ने छ होइन। अब अहिलेको डाटा त आउँदैछ, फेरि
यो सरकारी स्कुलमा बढ्दो क्रम छ अहिले त।
बढ्दो क्रममा छ, एकदमै बढ्दो क्रममा छ। अनि एउटा चाहिँ कस्तो भने हजुर अहिले कक्षामा गएर हेर्नुभयो भने पनि बच्चाको जुन जुन सङ्ख्यामा राखेर 40-45 जना राखेर पढाउनु पर्ने ठाउँमा कतिपय विद्यालयमा यस्तै अब यो कक्षा कोठाको कमी होइन, अथवा यस्तै भाडामा लगाएको कारण अनि मौजुदा चाहिँ भएको जुन कोठाहरू, टहराहरू अथवा सटरहरू छन् त्यसलाई प्रयोग नगरेका कारण धेरै बच्चा खचाखच बसेर पढिराख्नु परेको अवस्था छ।
यस्तै समस्याहरूले गर्दा प्राइभेट स्कुलहरू रोज्थे जनताले, तर अब तपाईँहरूले प्राइभेट स्कुल होइन सरकारी स्कुल रोज्ने बनाउने तपाईँहरूको योजना हो।
त्यही समस्याले गर्दा हो, एकदम हो, एकदम बनाउने, एकदम सरकारी स्कुललाई राम्रो बनाउने अनि सरकारी स्कुलमै हाम्रा सर्वसाधारणका छोराछोरीले गुणस्तरीय शिक्षा पाउने अवसर सिर्जना गर्ने नै यो कार्यक्रमको मुख्य नै हो।
जसरी चाहिँ भौतिक भवनहरू संरचनाहरू मात्रै देखिन्थ्यो सरकारी स्कुलहरूमा, अब त्यो होइन, विद्यार्थीहरू चाहिँ धेरै हुन्छन्।
एकदम विद्यार्थी सङ्ख्या बढ्दो छ यो विगत 2-3 वर्षदेखि।
कस्तो छ अहिलेको तथ्याङ्क अनुसार?
अब अहिलेको तथ्याङ्कले करिब चाहिँ अहिले गत वर्ष मात्रै 12,000को हाराहारीमा बच्चाहरू बढेको देखाएको छ होइन।
विद्यालयभन्दा ठुलो व्यावसायिक भवनहरू पनि भेटियो है।
भेटियो भेटियो सर, भेटियो।
अब त्यसमा पनि त्यही नै हो।
एकदम विद्यार्थीको अधिकतम हितमा विद्यालयको सम्पत्तिलाई प्रयोग गर्ने हो,
छिमेकी राष्ट्रले जुन एउटा चाहिँ विद्यालय बनाइदिनु पर्ने अवस्था छ, अब काठमाडौँ महानगरमा त्यो हुँदैन। जनताहरूले त्यो खालको चाहिँ
त्यो महानगरपालिकाले जिम्मा लिन्छ। किनभने माध्यमिक विद्यालयसम्मको अधिकार काठमाडौँ महानगरपालिका अथवा स्थानीय सरकारको होइन। माध्यमिक तहसम्मको लागि महानगरपालिकाले सबै कुराको चाहिँ व्यवस्थापन गर्छ,
व्यवस्थित विद्यालय बन्छ अब होइन।
गराउँछ सर।
अब जसरी एउटा समाजले हेर्थ्यो नि सरकारी स्कुल भनेपछि त त्यो स्कुल मात्रै हो भन्ने हुन्थ्यो, अब शिक्षा क्षेत्रमा
तर अहिले दृष्टिकोणमा फरक आएको छ होइन। अहिले चाहिँ म
अझै आउनै बाँकी छ होला नि।
अझै आउँदै पनि छ र आइसकेका पनि छ केही हदसम्म होइन। अहिले चाहिँ जस्तो हाम्रा कतिपय स्कुलहरू जस्तो ज्ञानोदय माध्यमिक विद्यालय भनौँ, त्यहाँ करिब चाहिँ 45-46 सयको हाराहारीमा बच्चाहरू छन्। अनि यो विद्यालयले पनि त्यही अनुसार चाहिँ व्यवस्थापन गर्न सकिने, त्यहाँ कतिपय बच्चाले भर्ना नपाएको भन्ने गुनासाहरू पनि आएका छन् होइन। त्यो सङ्ख्या बढी भएको भएर त्यो गुनासोहरू पनि आएका छन्।
अहिले आइसक्यो।
ती सबै कुराहरू पछाडि मिनिमाइज भएर हाम्रा बच्चाले सरकारी स्कुलमा गुणस्तरीय शिक्षा पाउने अवसर चाहिँ सिर्जना गर्ने नै अब यो चाहिँ यो पनि एउटा चाहिँ त्यो खालको एउटा के अब एउटा प्रक्रिया भनौँ न,